पुँजीवादको सेवा गर्नुभयो, विदेशी तत्त्वको सेवा मात्रै गर्नुभयो। मदन भण्डारीको विरासत हामीले थामेका छौँ भनेर नक्कली कुरा गर्न खोज्नु भएको छ।
यो पार्टीमा गुटबन्दी सुरु गर्ने नेता अरू कोही होइन, केपि ओली हो।
व्यक्तिवाद, गुटगत मनोवृत्ति, भजन मण्डलीको चाहना जबज सिद्ध्याउने काम तपाईँले गर्नुभयो। जनताको बहुदलीय जनवादको बारेमा कहीँ अडान लिनु भएन, खुसुक्क हटाउनु भयो। त्यसो हुनाले सबै समस्याको जरो भनेको केपि ओलीमा भएको अहङ्कार, व्यक्तिवाद, गुटगत मनोवृत्ति, भजन मण्डलीको चाहना, उहाँमा रहेको मूल पक्ष। उहाँ इमान्दार, उहाँलाई कार्यकर्ता चाहिएको छैन, उहाँलाई आलोचना मन पर्दैन, उहाँलाई सुझाव मन पर्दैन। त्यस हुनाले यी सबै चिजले समस्या खडा गर्यो। त्यस हुनाले हामीले भनेको कुरा के हो भने, हामीले उठाएको कुरा के हो भने, पार्टी एकतालाई तपाईँले स्वार्थ सिद्धिको साधन बनाउनु भयो, त्यो काम नगर्नुहोस्। पार्टी र कार्यदिशाको उल्लङ्घन गर्ने काम गर्नुभयो, त्यो पनि काम नगर्नुहोस्। जबजलाई तपाईँले थातीमा राख्नुभयो, जबज सिद्ध्याउने काम तपाईँले गर्नुभयो। तपाईँले समाजवाद उन्मुख जनताको जनवाद मान्नुभयो, तर जनताको बहुदलीय जनवादको बारेमा कहीँ अडान लिनु भएन, खुसुक्क हटाउनु भयो। अनि हामीलाई तपाईँले त्यो थोपर्ने काम गर्नुभयो। आज तपाईँ जनताको बहुदलीय जनवादको बडो हिमायती भएर आफूलाई प्रस्तुत गर्न चाहनुहुन्छ। तपाईँ आज आएर मदन भण्डारीको विरासत हामीले थामेका छौँ भनेर नक्कली कुरा गर्न खोज्नु भएको छ। यस्ता भ्रममा तपाईँहरू कोही नपर्नुहोला।
यो नयाँ परिस्थितिमा जुन ढङ्गले पार्टी अध्यक्षले सबै नेताहरूसँग छलफल गरेर, विचार विमर्श गरेर, पार्टी केन्द्रीय कमिटीको बैठक राखेर अनि नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने पहलकदमी लिनुपर्ने आवश्यकता थियो, त्यो कुरा उहाँले गर्न सक्नु भएन। उल्टै 28 फागुनमा उहाँले बालुवाटारमा गुट बैठक राखेर जुन ढङ्गले एकलौटी ढङ्गले आफ्ना मान्छेहरूलाई मात्रै राखेर उहाँले जुन ढङ्गका निर्णयहरू गर्नुभयो, त्यो निर्णय पार्टी विधान अनुरूप पनि छैन, पार्टीका सोच अनुरूप पनि छैन, पार्टीको महाधिवेशनले गरेका निर्णय अनुरूप पनि छैन। यसरी केपि ओलीले जुन ढङ्गले चाहिँ काम गर्नुभएको छ, हाम्रो पार्टीलाई विभाजनतर्फ, विघटनतर्फ र विसर्जनतर्फ लाने उहाँले दुष्प्रयास गर्नुभएको छ। यो दुष्प्रयासका विरुद्ध सिङ्गो देशमा, सिङ्गो कम्युनिस्ट आन्दोलनमा हाम्रो पार्टी व्यापी रूपमा एउटा आक्रोश पैदा भएको छ, रोष पैदा भएको छ र त्यो रोषलाई ठोस रूपमा पोलिटिकल्ली राजनीतिक रूपले अभिव्यक्ति दिनको लागि र एउटा ठोस दिशा दिनको लागि हामीले आजको यो कार्यकर्ता भेलाको आयोजना गरेका छौँ।
विधि पद्धतिको सधैँ उल्लङ्घन गर्नुभयो, सङ्गठनात्मक सिद्धान्तको उल्लङ्घन गर्नुभयो, पार्टीको निर्णय र सहमतिको पालना गर्नु भएन, त्यसको उल्लङ्घन गर्नुभयो। सहमतिको सधैँ रटान लगाउने तर स्वेच्छाचारी व्यवहार गर्दै आउनुभयो अनि जबजको नारा लगाउँदै निरङ्कुश प्रवृत्ति देखाउनुभयो र जबजको कुरा गर्ने, राष्ट्रिय पुँजीको विकासको गफ चाहिँ गर्ने तर दलाल पुँजीवादको सेवा गर्नुभयो, विदेशी तत्त्वको सेवा मात्रै गर्नुभयो। पार्टीको लोकप्रियता र कामलाई आफ्नो एकल बहादुरी र लोकप्रियताको रूपमा बुझ्नुभयो। आफ्नो गल्तीको दोष अरूलाई थोपर्ने सधैँभरि प्रयास गर्नुभयो, सधैँभरि पूर्वाग्रही एवं पक्षपातपूर्ण व्यवहार गर्नुभयो र अरूप्रति असहमतप्रति निषेधात्मक व्यवहार गर्नुभयो। तपाईँ एकताको कहिले पनि पक्षपाती हुनु भएन। झुट र आफ्नो व्याख्याको खेती गर्नुभयो सधैँभरि र एकअर्कालाई नेताहरूलाई लडाउने भिडाउने काममा, एकअर्काको बिचमा भ्रम पैदा गर्ने काममा, यही काममा जुटिरहनुभयो। सरकारी ओहदा र साधन स्रोतको चरम दुरुपयोग गर्नुभयो। यस अर्थमा उहाँमा वास्तवमा उहाँले हुँदा हुँदा उहाँको व्यक्तिवाद कतिसम्म भयो भने आफ्नो कुर्सी, प्रधानमन्त्रीको कुर्सी बचाउनका लागि संविधानलाई नै उहाँले अपव्याख्या गर्नुभयो र त्यसलाई समाप्त पार्ने कोसिस गर्नुभयो संविधान विरोधी काम गरेर। यसरी पार्टी निर्णय र सहमति भएकाहरूको पनि विपरीत काम गर्न थाल्नुभयो। यस अर्थमा उहाँमा सुरुदेखि गुट सञ्चालन गर्ने गुटगत प्रवृत्ति विद्यमान भयो। उहाँमा समाजवादको गन्तव्यमा जाने कुनै चिन्तन देखिँदैन।
सामाजिक आर्थिक रूपान्तरणको चाहना र सङ्कल्प भएको देखिँदैन।
हामीले 2 महिना 3 महिनाभित्रमा एकीकरण सम्पन्न गरिसक्ने भनेर विगत 75 साल जेठ 2 गते एकीकरण गरेका थियौँ। तर त्यो 3 महिना त परिजाओस्, 3 वर्ष पुग्दा पनि पार्टी एकीकरण हुन सकेन। आखिर त्यो पार्टी जुन ढङ्गले चाहिँ एकीकृत भएको थियो त्यसलाई बचाउन पनि सकिएन। आदरणीय कमरेडहरू, यसरी केपि ओलीले जुन ढङ्गले 3 वर्ष नेतृत्व गर्नुभयो, यो नेतृत्व वास्तवमा दक्षिणपन्थी अवसरवादी बाटोतर्फ गयो। पार्टीका कार्यदिशा, नीति, सिद्धान्त अनुरूप भएन। पार्टी दक्षिणपन्थी भड्काउमा भासिँदै गयो। पार्टी अनेक षड्यन्त्र नेतृत्वको षड्यन्त्रकारी चालबाजीमा फस्न थाल्यो। पार्टीमा व्यापक रूपले गुटबन्दी बढ्दै गयो। तपाईँ हामीलाई थाहा छ, हामीले चाहिँ नि गुटबन्दी समाप्त गर्नुपर्छ भनेर धेरै लामो अवधिदेखि आवाज उठायौँ। तर केपि ओलीले उहाँले नै गुट सुरु गर्नुभयो। यो पार्टीमा गुटबन्दी सुरु गर्ने नेता अरू कोही होइन, केपि ओली हो। केपि ओलीले गुटबन्दी सुरुवात गरेको हो। मदन भण्डारी फाउन्डेसन गठन गरेर देशव्यापी रूपमा उहाँले जुन ढङ्गले गुटबन्दीलाई पन्पिने मौका दिनुभयो, त्यसले हाम्रो पार्टीका विधिहरू मिचिँदै गए, पद्धतिहरू मिचिँदै गए, अनुशासन मिचिँदै गयो, अराजकता बढ्दै गयो, स्वार्थी भावनाहरू बढ्दै गए। विभिन्न ढङ्गले पार्टीमा वैचारिक काम शून्य हुन थाल्यो, पार्टीमा सैद्धान्तिक काम शून्य हुन थाल्यो, पार्टीको राजनीतिक कार्यदिशा पनि बर्गलिन थाल्यो। त्यो दक्षिणपन्थी भासतर्फ गयो कमरेडहरू, र सङ्गठनात्मक क्षेत्रमा अराजकतै अराजकता सिर्जना हुन थाले। यस्तो अवस्थामा भर्खरै एकीकृत भएका पार्टीका कमरेडहरूलाई अझै नयाँ ढङ्गले रूपान्तरण गर्दै अगाडि बढाउनु पर्ने समेत दायित्व हामी अप्रत्यक्ष रूपमा नेकपा एमालेका नेता कार्यकर्ताहरूसँग थियो। तर केपि ओलीले त्यसका विपरीत गएर त्यो एकतालाई पनि भङ्ग गर्ने दिशातर्फ चाहिँ कामहरू गर्न थाल्नुभयो। त्यसले गर्दाखेरि पार्टीमा समस्याहरू आए।
पदको लडाइँ होइन, यो सिद्धान्तको लडाइँ हो, यो नीतिको लडाइँ हो, यो विधिको लडाइँ हो, यो पार्टी निर्माणसँग जोडिएको लडाइँ हो, कस्तो पार्टी निर्माण गर्ने विषयसँग जोडिएको लडाइँ हो। त्यस हुनाले विचारसँग जोडिएको छ, उद्देश्यसँग जोडिएको छ, लक्ष्यसँग जोडिएको छ, यो इमान्दारितासँग पनि जोडिएको छ, यो आन्दोलनप्रतिको निष्ठासँग पनि जोडिएको छ। यी सबैसँग जोडिएको हुनाले यसको अग्नि परीक्षा हुनेछ। त्यो अग्नि परीक्षामा हामी उत्तीर्ण हुन तयार छौँ। अरूलाई पनि चुनौती दिन्छौँ, यदि कम्युनिस्ट आन्दोलन अगाडि बढाउन चाहनुहुन्छ भने बताउनुहोस्, कम्युनिस्ट आन्दोलन कसरी अगाडि बढ्छ।